नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 55 41 904मा टेलिफोन सम्पर्क गरी प्रश्न पनि टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्नु खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता खालका प्रश्न हामीलाई 55 41 904मा नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। सरकार यतिखेर, सत्तारूढ दल यतिखेर आन्तरिक कलहमा फसेको छ र त्यसको प्रभाव कहाँ परेको छ भन्दाखेरि जनता कोभिड-19 को सन्तासले आक्रान्त भइरहेका बेला सरकारको ध्यान त्यतातिर भन्दाखेरि पनि आफ्नै पार्टीभित्र गएको छ र यस्तोमा प्रमुख प्रतिपक्षी दलको भूमिका अझ बढी टटकार हुनुपर्ने र जनजीविकाका सवालमा सरकारलाई दबाब दिनका लागि प्रतिपक्षी सक्रिय हुनुपर्ने हो, तर प्रतिपक्षी पनि निष्क्रिय जस्तो देखिएको छ र प्रमुख प्रतिपक्षी दल आफ्नो भूमिका के हो भन्ने बारेमा नै अल्मलिएको छ भन्ने टिका टिप्पणी हुन थालेको छ। के प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेस आफ्नो भूमिकामा अल्मलिएको हो त? यसबारे आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ पूर्व मन्त्री एवं काँग्रेस नेता एवं सांसद भीमसेनदास प्रधान। प्रधानज्यूलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यो अब तपाईँहरू पनि अब के भूमिका हो तपाईँहरूको, यो प्रमुख प्रतिपक्षी दलले के के गर्नु पर्थ्यो भन्ने बारेमा कता कता अल्मलिनु भयो यहाँहरू भन्ने पनि आएको छ नि, के तपाईँलाई थाहा छैन के हो भूमिका प्रतिपक्षी दलको भन्नेमा?
अब प्रतिपक्षले भूमिका खेल्ने विशेष त संसद नै हो होइन। अहिले संसद चाहिँ नि बन्द भएको अवस्थामा र केन्द्रीय कार्य समितिले पनि संसद खोल्ने माग गरेको अवस्था छ अहिले। र अहिले सडक तटाउने अवस्था रहेन कोभिड कारणले, तर पार्टीको प्रत्येक चाहिने बैठकमा र प्रत्येक जस्तो चाहिने हरेक इस्युमा कोभिडकै बारेमा पार्टी सभापति शेरबहादुर देउवाजीले बारम्बारहरू स्टेटमेन्ट जारी गरी सरकारको ध्यान आकर्षण गरेको अवस्था छ। तर जुन रूपमा अब यो कोभिडको बारेमा सरकारले एउटा भनौँ व्यवस्था एउटा गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत भएको छ, मलाई लाग्छ अब यो केन्द्रीय कार्य समिति आज पनि बैठक बस्दैछ, आज पनि त्यो विषयमा निश्चित रूपमा कुरा उठ्छ। र मलाई के लाग्छ भने अब स्टेटमेन्ट मात्रै होइन, अब सरकार प्रमुख, अब सरकारले पनि प्रतिपक्ष बोलाएर यस्तो यो राष्ट्रिय सङ्कटमा, कोभिडको राष्ट्रिय सङ्कटमा के गर्ने भन्ने विषयमा उहाँले पनि पहल गर्नु भएन, उहाँहरू आफ्नै घर कलहमा अल्मिनु भएको छ होइन। अब यो त पार्टीमा पनि, कङ्ग्रेस पार्टीमा भने कोभिडलाई विशेष फोकस गर्ने भन्दा पनि पार्टीको महाधिवेशनतिर मम भन्ने भावनाबाट चाहिँ नि नेताहरू तल्लीन भएको अवस्था देखियो। र हिजोको बैठकमा पनि विशेष गरी वरिष्ठ नेता रामचन्द्र पौडेलले चाहिँ नि असोज 11 गते 27मा केन्द्रीय सदस्य दिएको ज्ञापन पत्र उठाएर त्यो विषयमा बढी फोकस गरे, कोभिड कुरा उठेन कि होइन। त यो चाहिँ एकदमै चाहिँ वास्तवमा नेताहरूले अहिले सरकारले पनि प्रतिपक्षले पनि विशेष सम्बोधन गर्ने विषय भनेको अहिले कोभिड नै हो। अहिले हामी अझ विषय आज मात्रै कान्तिपुरले मैले सुने झन्डै झन्डै 13-14 मिनट त तपाईँले कोभिड र अहिलेको जनताको दिएको समस्या र भोकमरीको लागि सम्बोधन गरेको अवस्था होइन। र मैले जहाँ पनि भन्छु अहिले वास्तवमा प्रतिपक्ष काङ्ग्रेस पार्टी भन्दा पनि अब मिडिया नै प्रतिपक्ष भएको अवस्था नेपालमा छैन। जति पनि इस्युहरू ध्यान आकर्षण गर्ने सरकारले प्रतिपक्षले दबाब दिने कामहरू होइन, प्रतिपक्ष यो गरेन त्यो गरेन भन्ने विषयमा अझ विशेष गरी कान्तिपुरको विशेष भूमिका पनि मैले पाएँ कि धेरै कुराहरू जानकारी आउने र ती जानकारी आइसकेपछि पार्टीले पनि बैठक बसेर सरकारले ध्यान गरेको अवस्था छ, नभएको होइन। तर के भने अब संसदै अब अहिले चाहिँ नचलेको अवस्थामा छैन
त्यही त अब प्रधानजी, अब हुन त अब यहाँहरूको चाहिँ पदाधिकारी बैठकमा संसद चाहिँ अब बैठक आह्वान गर्नका लागि चाहिँ जुन आवश्यक मत चाहिन्छ अथवा आवश्यक जुन सदस्य सङ्ख्याहरूको चाहिँ निवेदन चाहिन्छ त्यो त अब यहाँहरूसँग छैन। अब अन्य अरू दलसँग पनि कुराकानी भइरह होला। अब संसद आह्वानै चाहिँ गर्नका लागि नै अब यहाँहरूको हुन्छ नि, अब चाहिँ त्यो जति गण पुऱ्याउनु पर्ने त्यो नै नपुगेको अवस्थामा तपाईँहरूले होइन बैठक बोलाउनु पर्यो, बैठक बोलाउनु पर्यो मात्रै भनेर हुन्छ त?
होइन। अब संसद त अब यो संसद अब बन्द भएको 6 महिनाभित्रमा त बोलाउनै पर्छ संविधानको व्यवस्था अनुसार होइन। अब मङ्सिरको चाहिने पुसको चाहिने पहिलो हप्तातिर होला त्यो होइन। तर के भने यो कोभिडको कारणले चाहिने अरू विभिन्न इस्युहरू आइरहेको छैन, सरकारकै चाहिने गतिविधिहरू, सरकारको चाहिने यो भ्रष्टाचार कुरादेखि लिएर होइन, अब अहिले सबै कुरा आइरहेछन् विभिन्न कुराहरू। अब त्यसको चाहिने उजागर ठाउँ भनेको मान्यहरूलाई त संसद नै हो, त्यस कारण अगाडि नै बोलाउनु पायो भने अहिले त्यसैले अहिले चाहिँ पहल कदमी भइरहेछ। त्यो हिसाबमा चाहिँ सरकारलाई चाहिँ
तर भन्नेहरू के पनि भन्छन् भने प्रधानज्यू, अब अहिले नेकपाभित्रको शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको छ, झन्डै झन्डै फुटको सङ्घारमा पुगेको छ। अब यदि फुटिहाल्यो भने त्यसको जोड घटाउ हुने, नयाँ सरकार बन्नका लागि पनि चाहिँ अब संसदकोमा जोड घटाउ सुरु हुने भएर चाहिँ यहाँहरूले पनि अब सत्तामा जानका लागि खुट्टा उचालेको कारणले गर्दाखेरि संसद बैठक बोलाउन आँट्नु भएको हो भनेर आरोप लाउँछ नि।
होइन, यो चाहिँ होइन, यो त योभन्दा पहिले पनि यो कुरा त आह्वान भइसक्यो काँग्रेस पार्टीले चाहिँ सुरुमै होइन। तपाईँले विभिन्न पार्टीको चाहिँ निर्णयहरू हेर्नुभयो भने, स्टेटमेन्टहरू हेर्नुभयो भने, प्रवक्ताको चाहिँ स्टेटमेन्ट हेर्नुभयो भने तपाईँले चाहिँ पाउनुहुन्छ। यो त अहिले भर्खर चाहिँ फुटको सङ्घार भन्ने कुरा हिजो आज मात्र आइरहेको छ, त्योभन्दा पहिले नै यो कुरा उठाइसकेको छ। किनभने अब हामीले वास्तवमा संसद सडकमा आन्दोलन गर्ने अवस्था छैन, भिडभाड गर्ने अवस्था छैन। त्यो हिसाबले संसदबाट मार्फत उठायो भने सरकारलाई पनि सजिलो हुने र एउटा पार्लियामेन्टको भूमिका रहने। अब हाम्रो पनि केही भूमिका रहने। मैले त्यही भूमिका नरहँदाखेरि मैले गत महिनामा काठमाडौँमा झन्डै झन्डै 28 जना मान्य छन्, 15 जना इलेक्टेड र 13 जना चाहिँ समानुपातिकमा होइन, प्रतिनिधि सभामा मात्रै। र मैले सबै मान्यहरूलाई इभेन सामान्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल देखि लिएर सबैलाई मैले एउटा होटेलमै बोलाएर यो कोभिडको बारेमा सरकारले केही हामीले सकारात्मक सुझावहरू दियौँ, सरकारलाई पनि एउटा राम्रो काम गर्न सकोस्, आखिर यो सबैको साझा समस्या हो होइन, यो राष्ट्रिय सङ्कट हो भनेर मैले त्यहाँ शशि श्रेष्ठ लगायत होइन, जीवन राम, अहिलेको चाहिँ कृष्ण गोपालजी, हामी सबैले बोलाएर 26वटा चाहिँ सभामुख कहाँ पनि हामीले त्यो ज्ञापन पत्र दिए यो कुरा। र रक्षा मन्त्री बेला कोभिडको चाहिँ संयोजक हुनुहुन्छ उहाँ चाहिँ, उहाँले पनि दिएर हामीले ध्यान आकर्षण गरे। र अहिले बल्ल बल्ल चाहिँ अब त्यसमा भएको सम्बोधन भइरहेछन् होइन। अब मैले त्यो बेला भने अहिले यत्रो कोभिडको अहिलेको सरकारको प्राथमिकता नै कोभिडै हुनुपर्छ कि। आज पनि तपाईँले कान्तिपुरमा धेरै कुरा त उजागर गर्नुभएछ। यत्रो समस्या छ होइन, सङ्क्रमित सङ्ख्या बढ्दैछन्, निःशुल्क सेवा गर्न पाइँदैन नदिने भन्ने सरकार बोलिरहेछ होइन, मान्छे घर घरमै मरेको छ होइन, आइसोलेसनहरू घरमै बसिरहेछन्, भेन्टिलेटर अक्सिजनको प्लान्टहरू नभएको अस्पताल छन् यहाँ। मेन कुरा यसबाट बचाउनु भन्दा अक्सिजनको प्रचुर मात्रामा दिन सके मात्रै यो दिन लास्ट मात्र रेमडेसिभिरको प्रयोग गर्ने हो भने। अहिले त मैले हेरेको छु, मेरै एउटा क्षेत्रीय सभापति अस्ति कोभिडमा प्रभावित भएर होइन, मैले पहिले सुरुमा ग्रिन सिटीमा लगेँ, त्यहाँ चाहिँ अक्सिजन रहेनछ, त्यहाँबाट फेरि दौडाएर चाहिँ ग्रान्डमा लाँदाखेरि 13 दिन बस्दाखेरि 7 लाख चान्चुन खर्च भयो। हेर्नुहोस् त, एउटा जाबो अक्सिजन मात्र दिने हो भने त्यसको त मेन रेमेडी भने अक्सिजन, सिटामोल र लास्टमा दिने रेमडेसिभिर, त्यो एन्टिबायोटिक झन्डै 6-7 हजार पर्छ, त्यो 4000 आइसी पर्छ त्यो इन्डियामा चाहिँ नि। तर अब यस्तो सङ्कटको अवस्थामा राज्य चाहिँ गैर जिम्मेवार ढङ्गबाट चाहिँ भन्न आज चाहिँ भोक एउटा रोजगार नपाउनुपर्छ मुलुकमा होइन। युवाहरूले हामीलाई त हामीले के छ, हामी राष्ट्रपतिदेखि हामी सबै कर्मचारी तन्त्रमा भएका त तलब आउँछ नि हामीले।
तर होइन,
मैले त्यही कुरा पनि भने श्रमिक समितिमा तपाईँ हामी त्यहाँ बैठक भत्ता पाउँछौँ, तलब पाउँछौँ, तर दिनका दिन रोजगार खाने मान्छे त भोक भोकी मऱ्यो नि। तपाईँले देखेर कान्तिपुरले फोटै छापेको छ। मैले त्यही बेला श्रमिक समितिमा श्रमिक मन्त्री बोलाएर होइन, उद्योग श्रमिक समितिमा मैले बोलेँ, यो त हामीले त आछि खास सडक पनि भयो, हामीले यत्रै बैठक भत्ता खाने सबै कुराहरू होइन, तपाईँलाई लाज छैन, यत्रो ध्यान आकर्षण मिडियाले गरिरहेको छ, त्यसमा सम्बोधन गर्नु परेन, धर्मको नाम पनि गर्नु पऱ्यो भने श्रमिक मन्त्रीलाई मैले त्यहाँ भनेपछि एकदम गैर जिम्मेवार ढङ्गबाट राज्य प्रस्तुत भएको अवस्था छ।
अब होइन, राज्य त गैर जिम्मेवार भयो प्रधानज्यू, तर यहाँहरू पनि त्यति चाहिँ जिम्मेवार हुनुभएको त छैन नि फेरि।
मैले त्यही म आज केही नेताहरूसँग कुरा पनि गरिरहेको छु केन्द्रीय समितिमा, मैले बिहान यो नेतालाई फोन पनि गरेको थिएँ होइन। कमसेकम अब यो चाहिने स्टेटमेन्ट मात्र जारी होइन गरेर भएन कि अब एउटा डेलिगेसन नेपाली काँग्रेस पार्टीको डेलिगेसन नै प्रधानमन्त्री कहाँ जानु पर्यो। अहिले त उहाँ नै हो मेन, रक्षा मन्त्रालयको पनि उहाँले जिम्मा लिइराख्नु भएको छ। उहाँ कहाँ गएर त्यसको एउटा चाहिँ वेटेज हुन्छ, एउटा त्यसको एउटा चाहिने गम्भीरता हुन्छ, पार्टी सभापतिकै नेतृत्वमा होइन प्रधानमन्त्री गएर यी सबै कुराहरू चाहिँ जसरी मैले सुरु गरेँ जस्तै यो चाहिँ किन काँग्रेस पार्टीको प्रति नेता भनेको त शेरबहादुर देउवाजी नै हो हाम्रो संसद दलको नेता, उहाँले गएर संसद नभए तापनि जानु पर्ने उहाँ चाहिँ त्यो कुरा चाहिँ मैले उठाउन पनि म आग्रह गर्छु उहाँहरूलाई होइन। यही तपाईँको मिडिया मार्फत पनि होइन, यो खालि प्रेस स्टेटमेन्ट दिएर एउटा वक्तव्य जारी गरेर मात्रै हुँदैन, सरकारसँग प्रत्यक्ष डायलग गरेर चाहिँ सुझाव दिनु पर्यो।
अब अर्को कुरा जस्तो होइन, हजुर हजुर
सामान्य चाहिँ हाम्रो पार्टी सभापति शेरबहादुर देउपाजी लगायत केन्द्रीय सदस्यहरू अहिले यो विषयमा झगडा गर्ने विषय नै होइन, पार्टीको केन्द्रीय समितिमा भनेको झगडाकै बिचमा अधिवेशन गर्ने हो। अधिवेशन भनेको त झगडा
अधिवेशनको बारेमा पछि आउँला प्रधानज्यू, होइन? जस्तो अब मैले जान्न खोजेको कुरा जस्तो कोभिडको बारेमा तपाईँकै पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको संयोजकत्वमा एउटा समिति नै छ। समितिले बारम्बार तपाईँको चाहिँ यो यो गर्नुपर्छ, यस गर्नु परेन भनेर भनिरहेको छ, सुझावहरू पनि दिइरहेको छ। तर समितिले दिएको सुझाव पार्टीकै नेताहरूले पनि यो होइन, यो समिति हाम्रो समितिले यसो भनेको छ भनेर नभनिरहँदाखेरि छुट्टा छुट्टै समिति बनाइसकेपछि समितिले सहयोग गर्नुपर्ने ठाउँमा आफ्नै हिसाबबाट व्यक्तिगत हिसाबले चाहिँ यो यो गर्नुपर्छ भनेर भनिरहँदाखेरि त अब तपाईँहरूले गठन गरेको समितिकै पनि के काम रह्यो, अथवा समितिलाई सघाउनु पर्ने पनि त काम यहाँको दायित्व पनि त होला नि त फेरि।
हो। त्यसैले त मैले यो त्यो हाम्रो कमसेकम काठमाडौँ महामारी फैलिँदा काठमाडौँ मान्नेको एउटा चाहिँ नैतिक जिम्मेवारी त हुन्छ भन्ने हिसाबमा हिजो पनि हामीले त्यस्तो टिम बनाएको थियो, the livable Kathmandu भनेर गगन थापा लगायत सबै स्वास्थ्य होइन। त्यो बेला हामीले सामान्य प्रधानमन्त्रीलाई चाहिँ झन्डै 200 पेजको 6वटा क्षेत्रमा विभिन्न एक्सपर्टसँग राय लिएर चाहिँ नियमक किपाको अध्यक्ष नाममा विश्व लिएर सुशील कोइराला तत्कालीन प्रधानमन्त्रीलाई हामी बुझाएको थियौँ। हामीले अहिले पनि त्यो चाहिने त्यही सोचमा हामी बसिरहेछौँ होइन। अब काठमाडौँ भ्यालीमा महामारी फैलिँदा हाम्रो पनि नैतिक जिम्मा, हामी त जितेर आएको सांसद हो होइन, जनप्रतिनिधि हो भनेपछि हाम्रो जिम्मेवारी छ भने केन्द्रीय समितिमा त्यो आफ्नो प्रकाशन मर्जीको नेतृत्वमा बसेको थियो, त्यो राष्ट्रिय रूपमा भयो। तर हामीले कमसेकम काठमाडौँ भ्यालीका चाहिँ मान्यहरू बस्नु हिसाबमा गरिरहेको छौँ। तर मैले त्यही भनेको जब प्रकाशन महतजीको नेतृत्वमा सबै कुराहरूको अध्ययन अनुसन्धान गरेर रिपोर्ट तयार हुन्छ, त्यो रिपोर्ट त पार्टी सभापति आफैले गएर पनि होइन त्यो समय गएर चाहिँ विभिन्न त्यो कमिटीका साथीहरूलाई सामान्य परामर्शसँग छलफल हुनु पर्यो नि, दबाब दिनु पर्यो, त्यसको चाहिँ एउटा गाम्भीर्यता छ त्यो विषयमा, अनि सबैले बोध गर्छ कङ्ग्रेस पार्टीले राम्रै काम गर्छ। त्यस कारण चाहिँ म आज त्यही कुरा केही केन्द्रीय सदस्यलाई उठाउनमा आग्रह पनि गर्दैछु।
प्रधानजी, अब यहाँले पार्टीको आन्तरिक पनि कुरा ल्याउनु भयो होइन, अब के महाधिवेशनमा होमिसक्या हो काङ्ग्रेस?
महाधिवेशन त होमिसकेन, अब विधान त हामीले भन्न अब एक वर्ष थपियो होइन, पार्टी सभापतिको त्यो एउटा प्रोजेक्ट राइट हो, उहाँले एक वर्ष थप्नु भयो, अब 7, 8, 9 तोकेको छ होइन। अब त्यसपछि फेरि थप्ने भनेको 6 महिना संविधान दिएको अधिकार, त्यसपछि पनि हामीले गर्न सकेन भने त एउटा कन्स्टिट्युसन क्राइसिस त आउँछ नि होइन। भोलि निर्वाचनले पार्टीको त्योलाई गर्न सक्छ, त्यसको चाहिने अस्तित्व समाप्त पार्न सक्छ, त्यो सिरियस कुरा छ अहिले कि। अब यो त संविधानमा बाँधेको कुरा भयो भने त्यसबाट हामी त पर जानै सक्दैन। तर के भने सम्भवतः अब अहिले यो कोभिड कारण र होइन भाद्र मसानसम्म क्रियाशीलको सबैले बुझाउनु पर्ने कुरा त अहिले भइरहेको छैन होइन। नभएपछि निश्चित रूपमा चाहिँ अब फागुन 7, 8, 9 गते यो अधिवेशन हुँदैन, यो सम्भव पनि छैन। अब उहाँहरूले चाहिँ अब आज नै बैठकमा छलफल गरेर त्यसको डेटलाई चाहिँ पुनर्विचार गरेर चाहिँ सबैको सहमतिमा जहाँसम्म लाग्छ मलाई भाद्र मसानसम्म लानु पनि हुने, यो एउटा क्राइसिस आउन सक्छ, कुनै घटना हुनसक्छ होइन। त्यस कारण चाहिँ देशको अन्तिम चाहिँ नै सबभन्दा उपयुक्त बर्सातभन्दा अगाडि र रोपाइँ बन्द नभएको बर्सात बन्द नभएको बेलामा त्यो सबैभन्दा उपयुक्त समय त्यही नै लाग्छ, त्यसभित्र नै गर्नु उपयुक्त जस्तो लाग्छ मलाई चाहिँ।
अब गर्ने भनेर त भन्यो, डेट यो अलिकति नबुझिने कुरा अथवा चाहिँ हुन्छ नि, अब यहाँले भने जस्तो अब कोभिडको कहर छ, अब अहिले त्यो बेलामा चाहिँ अब त्यो क्रियाशील सदस्यताहरूको कुरा तपाईँको अब त कतिपय स्थानमा त तपाईँको समायोजनकै कुरा पनि नमिलिरहेको अवस्थामा चाहिँ यो यस्तो बेलासम्म यदि हुन सक्दैन अथवा यो हुन्न भनेर चाहिँ थाहा हुँदा हुँदै पनि यो मिति घोषणा गर्ने हतारो चाहिँ किन पर्यो काङ्ग्रेसलाई?
होइन, त्यसमा त के छ भने अब त्यो बेलाको बैठक अब सुरुदेखि त्योभन्दा पहिलेको योभन्दा अगाडि बैठकमा पनि फागुनमै गर्ने भन्ने निर्णय भइरहेको र त्यो बैठकमा प्रायः सदस्यहरूले होइन अब धेरै सदस्यहरूले यो फागुनमा सम्भव छैन, अलि पर सार्नु भन्ने कुरा उठाएकै हो। उठाउँदाखेरि वरिष्ठ नेता रामचन्द्र पौडेलजीले होइन समयमै गर्नुपर्छ, जुन हिजो निर्णय भयो त्यही गर्नुपर्छ भनेपछि अनि त्यो बेला महामन्त्री पूर्णबहादुर खड्काले अब सबैको सहमति भयो भने यसलाई अलिक पर धकेलिदिउँ होइन, अब सहमति भएन भने त हिजो जे निर्णय त्यसैमा चाहिँ नि त्यही निर्णयलाई चाहिँ नि अनुमोदन गर्नु भन्ने हिसाबमा अनि त्यसमा पार्टी सभापतिले बोलिदिनु भएन, किन उहाँले बोल्दाखेरि फेरि अगाडि सार्दाखेरि फेरि रामचन्द्र दाइ त फेरि विरोध गर्ने भयो भन्ने हिसाबमा त्यसरी त्यसमा त्यहाँ धेरै चाहिने केन्द्रीय सदस्यले यो फागुनमा सम्भव छैन है भन्ने कुरा राय चाहिँ व्यक्त गरेकै हो। तर अब त्यो कुरा त प्रमाणित भयो नि, होइन नहुने त भयो नि अब भनेपछि अब चाहिँ सार्नुपर्ने अवस्था छ।
अब जस्तो यो अब प्रतिपक्षी पनि अब महाधिवेशनमा जुट्यो, अब सत्तारूढ दल आफ्नै अब आन्तरिक किचलोमा फसेको छ, यो प्राथमिकता चाहिँ एउटा हुनुपर्ने अहिलेको बेलामा चाहिँ प्राथमिकता एउटा हुनुपर्ने, तर अर्को भयो यो न सत्तापक्षले चाहिँ जनताका वास्ता गर्यो न चाहिँ प्रतिपक्षले वास्ता गर्यो भन्ने भनाइमा चाहिँ तपाईँ कतिको दम देख्नुहुन्छ?
होइन, यो यही त भने अहिले वास्तवमा पार्टीहरूको क्रियाकलाप मैले अघि सुरुमा पनि भने होइन, अब अहिले यो विषय झगडा गर्ने विषय नै होइन। प्रतिपक्षले पनि अहिले अधिवेशनको तयारीमा विवादकै बिचमा अधिवेशन गर्ने हो होइन, त्यहाँ चाहिँ सत्ता पक्ष कुरा होस् चाहे प्रतिपक्ष, विवाद त अधिवेशनमा स्वाभाविक रूपमा हुन्छ होइन, स्वाभाविक रूपमा अधिवेशन भनेकै विवाद बिचमा लाने हो नि। एउटा एजेन्डा वाइज एउटा एजेन्डामा पनि एउटा चाहिँ मुद्दाहरू उठाउँछन्। अहिले पनि मुद्दा उठिरहेछ पार्टीभित्र, त्यो मुद्दाको बिचमै विवाद गरेर चाहिँ र त्यो विवादबाट सुल्झाउनलाई नै अधिवेशनको आवश्यकता छ नि। त्यसपछिको चाहिँ नि काँग्रेस पार्टीले अहिले बुझ्नुपर्ने गर्नुपर्ने काम के भने अधिवेशन निष्पक्ष हुनु पर्यो र त्यसपछि भएको नेतृत्वले चाहिँ नि अब आउने आम निर्वाचनलाई मध्यनजर गरेर चाहिँ नि एउटा एकताबद्ध रूपमा आम काङ्ग्रेसलाई समेटेर लान सक्यो भने काङ्ग्रेसले हिजो आफ्नो पुरानो स्थानमा उसले फेरि आफ्नो स्थान चाहिँ जगेर्ना गर्ला, नत्र के भने अब अधिवेशन पछिको चाहिँ नि एकता खलबल्यो भने त फेरि अहिले जुन रूपमा सत्ता पक्षमा देखिरहेछ होइन, सत्ताकै होडबाजी होइन, म भने आफ्नो मान्छेलाई बचाउन, आफ्नो मान्छेलाई मन्त्री बनाउने बाहेक राष्ट्रिय र पार्टी हितमा काम गरेको छैन। प्रति सत्ता पक्षले पनि देखिरहेको छैन, न पार्टी हितमा छ उहाँहरू न राष्ट्र हितमा। राष्ट्र हितमा छ भने त अहिले कोभिडमा उठाउनु पर्ने प्रचण्ड कमरेडले सबै कुराहरू उठाएर चाहिँ ल जाउँ यसरी जाउँ भनेर अहिले त यो विषय झगडा गर्ने विषय नै होइन। म्यान्डेट जनताले 5 वर्ष दिएको छ नेपाल कम्युनिस्ट पार्टीले, त्यो म्यान्डेटको सही सदुपयोग त पार्टीले गर्नुपर्ने हो नि, सरकारमा छ उहाँहरू, तर पार्टीले पनि त्यसमा
त्यही तपाईँहरूलाई पनि जनताले अर्को म्यान्डेट चाहिँ दिएका छन् प्रधानज्यू कि तपाईँहरू 5 वर्षलाई चाहिँ अब प्रमुख प्रतिपक्षी दलको भूमिकामा बस्नुहोस्, सरकारले गरेको नराम्रा काम कारबाहीहरूमा खबरदारी गर्नुहोस्, औँला उठाउनुहोस् भनेर म्यान्डेट त यहाँहरूलाई पनि दिया हो भने यहाँहरूले पनि आफ्नो म्यान्डेट त बिर्सिनु भएको छैन।
होइन, हामीले त उठाइ नै रहेको छ नि। खालि फरक के पार्लियामेन्टमा तपाईँ खालि एउटा के अहिले मलाई कमी कमजोरी मैले स्पष्ट भन्न चाहन्छु, पार्लियामेन्टमा हामी अहिले झन्डै झन्डै 100 जना मान्यहरू छन् होइन, अब त्यो बेला 65 जना प्रतिनिधि सभामा त्यहाँ हामी बोल्छौँ प्रत्येक इस्युमा होइन, वाइट बडी प्रकरण देखेर, नम्र सुन्दर काण्ड देखेर होइन, हरेक घटनालाई इस्युलाई चाहिँ नि हामी त्यहाँ उठान गर्छौँ होइन। संसद हेरेर डाक्टर गोविन्द केसीकै यो चिकित्सा विधेयक सम्बन्धी हामीले अवरुद्ध गरे संसद होइन, तर त्यति हुँदा हुँदै पनि अब त्यहाँ चाहिँ नि अब त्यो बेला त प्रवक्ता हाम्रो सभामुख नै सरकारको प्रवक्ता हुनुभयो मोराजी होइन, उहाँले चाहिँ नि कम छलफल गर्ने क्रममा पनि पेलेर लानुभयो। कमसेकम संसदीय मर्यादा संसदीय उसमा सिस्टममा के हुन्छ भने त्यस्तो अवरोध भयो भने दुईटै पक्ष राखेर कुराकानी गरे, जस्तै सभामुख हाम्रो सुभाष नेमाङजी हुँदाखेरि त्यस्तो धेरै कुराहरू राम्रो पहल गर्नुभएछ उहाँले, तर मोराजीको टाइममा चाहिँ त्यस्तो देखिएन। दुईटैको दम्म छ भन्ने हिसाबमा उहाँले सरकारकै रूपमा चाहिँ पेलेरै गयो हरेक कुरा। हामी अवरोध गर्दाखेरि हामी उभिँदा उभिँदा पनि होइन पास पास भनेर त्यो विधेयक पनि पास गरेर जब सामान्य प्रधानमन्त्रीले गोविन्द केसीलाई बालुवाटारमा बोलाएर यी सबै कुरा म गर्छु भने प्रतिबद्धता जाहेर गर्दाखेरि पनि भएन, फेरि अस्ति फेरि त्यस्तै सहमति गर्यो। अब यस्तो हुँदा हुँदै पनि तर मेन कुरा के त्यो हाम्रो जुन पदाधिकारी छन् पार्टी सभापतिदेखि लिएर जुन चाहिँ फ्रन्ट लाइनमा बस्ने पदाधिकारी चाहिँ नि कम बोल्ने गर्नुहुन्छ उहाँहरू होइन, त्यसले गर्दा त्यो नेसनल माइलेज पाउनुपर्ने होइन, त्यो चाहिँ हामीले पाएनौँ।
हजुर हजुर।
जस्तै मैले बोल्दाखेरि गगन थापा बोल्ला केही अनलाइनमा चाहिँ आउला होइन, तर त्यसले नेसनल माइलेज पाउनु कुरा होइन। त्यसमा प्रतिपक्ष भनेको संसदीय दलको नेता र नेपाली काँग्रेसका पदाधिकारी जो छन्, अब हिजो त्यहाँ थुप्रै बोल्ने बोलकडहरू थिए, यी सबै नेताहरू यसपालि चुनावमा हार्नुभयो होइन। अब तपाईँ थाहै छ भन्नु बोल्ने भनेको अर्जुन दाई, कृष्णप्रसाद सिटौला, रामचन्द्र पौडेलजीहरू सबै हार्यो नि होइन। अहिले त के भने सिनियर नेता भनेकै थोरैमा सङ्ख्यामा त्यहाँ छन् है, जसले चाहिँ नि एउटा नेसनल माइलेज उहाँले बोल्दा पाउने कुराहरू। र त्यो विषयमा चाहिँ हामी जस्तो म बोल्छु, सञ्जय गौतम बोल्ला, दिला सङ्घ बोल्ला, पुष्पा भूषाल बोल्ला, तर के भने अब त्यो हाम्रो एउटा चाहिँ यसपालि चाहिँ एउटा दुर्भाग्यपूर्ण काँग्रेस पार्टी अब रूपमा हार्यो।
तर दुर्भाग्य भनिरहँदाखेरि पनि त अब यो एउटा चाहिँ भाग्यमानी यहाँहरू के हुनुहुन्छ भने सरकारले केही पनि गरेको छैन, जनताहरू सरकारबाट आजित भइरहेको बेलामा त अब होइन, अब हामी चाहिँ तपाईँले अघि भने जस्तो एकता अधिवेशनपछि फेरि निर्वाचनमा जाने बेलामा पुरानो सागमा फर्काउँछौँ भनेर भन्नका लागि त त्यसका लागि त केही नीति कार्यक्रम हुनुपर्ला। जनताहरू आजित भइरहेका छन्, त्यो आजित भएको जनतालाई पनि ढाडस दिन पनि नसक्ने भने त यो त हुन्छ नि, यो त गैर जिम्मेवारीको पराकाष्ठै होइन र भने प्रधानज्यू।
होइन, मैले त्यही त भने दुइटैको भूमिका अहिले अलिकति जनताले दुइटैले भनिरहेको छ होइन, जनता कुराले चाहिँ अनि त्यति सम्बोधन गरेको अवस्था प्रतिपक्षले पनि छैन, जुन रूपमा गर्नुपर्ने जुन स्ट्यान्डमा गर्नुपर्ने भएको छैन, त्यो त मैले मात्रै भनेको छु। मैले भने त्यो अहिले त प्रतिपक्ष भनेकै तपाईँहरूको मिडिया भइरहेको छ कि, यो मैले आफूले अनुभूति गरेको, म प्रत्येक दिन म समाचार सुन्छु, प्रत्येक दिन एफएमहरू सुन्छु, टेलिभिजन सुन्छु, यति उजागर गरेर इस्युहरूलाई यति चाहिँ बाहिर ल्याइरहेको जनतालाई सबै कुरा संसद नभएको बेलामा अहिले तपाईँहरूकै माध्यमबाट चाहिँ वास्तवमा जनताले धेरै कुरा चाहिँ थाहा पाइरहनु भएको छ। र त्यसै त्यति हामीले पनि तपाईँहरूकै माध्यमबाट धेरै कुराहरूलाई इस्युलाई चाहिँ विभिन्न सञ्चार माध्यम बोलिरहेको छौँ। सञ्चार माध्यम त आइरहेको छन् हामीले बोलेको कुराहरू पनि, तर जुन रूपमा मैले अघि भने नि, त्यसैले अहिले जुन कोभिडको बारेमा नै अहिले सबभन्दा जनता चिन्तित, कोभिडको पार्टीको आन्तरिक झगडा त्यो पार्टी नेताहरूले चासो होला, तर अहिले त जनता त सबभन्दा मारमा परेको त रोजगारी विहीन, भुकमरी र कोभिडबाट प्रभावित जनताको त दिनका दिन चाहिँ हिजो 24 जना मान्छे मऱ्यो होइन, भनेपछि त यो त सङ्ख्या वृद्धि हुँदैछ। यो विषयमा जनताको अहिले बढी चासो छ नि होइन प्रति।
हजुर हजुर हजुर
त्यसमा चाहिँ नि जुन रूपमा हुनुपर्ने सरकार पनि यसमा असफल भइरहेछ र प्रतिपक्षले पनि जुन रूपमा, त्यसैले मैले भन्दैछु आजको बैठकले चाहिँ नि यो विषयमा विशेष सम्बोधन गरेर अधिवेशनको साथसाथै यो विषय सम्बोधन सामान्य प्रधानमन्त्रीलाई चाहिँ त्यो हाम्रो प्रकाशन महतले बुझाएको रिपोर्टलाई लिएर चाहिँ नि पार्टी सभापति नेतृत्वमा जानुपर्छ र त्यसले मात्रै अलिकति काँग्रेस पार्टीले केही गर्यो भने मेसेज दिन सक्छौँ हामी।
हस् हजुर हजुर प्रधानज्यू, यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ, कृपया टेलिफोन सम्पर्कमा रहनुहोला। यतिखेर हामी ब्रेक लिन्छौँ, त्यसपछि ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर नेपाली कङ्ग्रेसका सांसद पूर्व मन्त्री एवं नेता भीमसेनदास प्रधानज्यूसँग आउनेछु। अहिले भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसकी आफ्नो प्रतिपक्षी भूमिकामा चाहिँ त्यति खरो रूपमा उत्र्न नसकेको हो त भन्ने बारेमा कुराकानी गरेका छौँ। कुराकानीका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पूर्व मन्त्री एवं कङ्ग्रेस नेता भीमसेनदास प्रधान। प्रधानजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
नवीन शर्मा बखुण्डलबाट सोध्नुहुन्छ, सरकारले केही गरेन भनेर नेकपाबाट वाक्क भएका जनताहरू काङ्ग्रेसप्रति आकर्षित भएको भन्ने यहाँहरूको बुझाइ हो भन्ने सोध्नुहुन्छ।
होइन, मैले अघि पनि भने त्यति आकर्षित गर्न सकेको छैन होइन। अब संसद पनि नभएको अवस्थामा, सडक ताताउनलाई पनि अहिले कोभिड कारणले नसकेको अवस्थामा हामीले खालि स्टेटमेन्ट जारी सरकार ध्यान गरेको अवस्था बाहेक अर्को कुनै किसिमको सशक्त कार्यक्रम ल्याउन सकेको छैन, त्यसमा हामी स्वीकार्छौँ।
तुलसीपुरी धनकुटाबाट सोध्नुहुन्छ, भ्रष्टाचारको ठुल्ठुलो कुरा आउने बित्तिकै तपाईँकै पार्टीको सभापतिमाथि पनि आरोप लाग्छ, त्यही भएर यहाँहरू भ्रष्टाचारको बारेमा बोल्न नसक्नु भएको हो भनेर सोध्नुहुन्छ।
होइन, भ्रष्टाचारको बारेमा त सबभन्दा पहिले वाइड बडी प्रकरणमै सामान्य पार्टी सभापति शेरबहादुर देउवाले संसदमै उभिएर छानबिनको माग गर्नुभएको, त्यसपछि त्यो चाहिँ नि लेखा समितिबाट छानबिन भयो। अहिले त्यो केस चाहिँ अख्तियारमा विचाराधीन त त्यसमा कुनै किसिम सरकारले छानबिन गरेको छैन होइन। सरकार दायित्व सरकारको भने यदि शेरबहादुर देउवाजीले कुनै किसिम भ्रष्टाचार गरेको छ, सरकारले त उहाँमाथि कार्य प्रक्रिया सुरु गर्नु पर्यो नि, त्यो त सरकारको दायित्वभित्र पर्छ, प्रतिपक्षभित्र पर्दैन। हामीले कुरा उठाइसके, अब यदि छ भने त गर्नु पर्यो नि। त्यो सरकार चाहिँ सरकार के को लागि बनेको, त्यो भ्रष्टाचार निर्मूलन पार्नु पर्यो उहाँहरूले। तर उहाँले कुनै किसिमको चाहिँ अलि अध्ययन अनुसन्धान पनि गरेको छैन, त्यो फाइल खोलेको पनि छैन। भनेपछि सरकारको चाहिँ अलि गैर जिम्मेवारी हो भ्रष्टाचार बारेमा केही काम नगरेको, प्रतिपक्ष उठाइसक्यो कुरा त
हजुर डोलराज पराजुली रूपन्देही मणिग्रामबाट र आरसी नेपाल सुनसरीबाट सोध्नुहुन्छ, आफूलाई समेत सम्हाल्न नसक्ने अवस्थामा पुगेका पार्टीहरूबाट अब हामीले के आश गर्ने भनेर सोध्नुहुन्छ।
होइन। अब यसको त विकल्प छैन डेमोक्रेसीको होइन। अब तपाईँहरूले हरेक वर्षमा हामी अध्याय चुनावमै जनताले त्यसको निर्णय गरेर चाहिँ पार्टी खोज्ने, नयाँ पार्टी दिने पनि आउन सक्छ होइन। अनि नयाँ पार्टी पनि आएछ के भने त्यसको विकल्प भनेको 5 वर्षको चाहिने समीक्षा गर्ने र ठिक गरेछ भने त्यही पार्टीले जिताउनु, ठिक गरेर अर्को पार्टीले चाहिँ रोज्ने, यही हो डेमोक्रेसी सबभन्दा चाहिँ गहना भने त्यही। त्यसैले बहुदल चाहिएको हामीलाई, त्यस कारण चाहिँ यसको विकल्प छैन। पार्टीले काम गरेर बस्न जनता फेरि अर्को साल अर्को पार्टीले जिताउने अवस्था आउँछ, त्यो त सार्वभौम अधिकार जनतासँग रहेको छ नि, यो नै यसको सबभन्दा राम्रो पक्ष हो।
भनेको अब चाहिँ अब नेकपाले राम्रो गरेन भने काङ्ग्रेस रोज्ने, काङ्ग्रेस राम्रो गरेन नेकपा रोज्ने, अनि अरू विकल्पहरूमा चाहिँ छैन जनतासँग भनेर तपाईँ ढुक्क।
त्यो विकल्प पनि आउँछ बिस्तारै, त्यो विकल्प पनि आउँछ। दुई तिन पल हेरेपछि त दुइटै यस्तै भन्ने कुरा त अर्को विकल्पमा मान्छे खोज्छन् नि, जनतासँग त्यो भोटिङ राइट त दिइरहेको छ नि, त्यसले त बहुदल पार्टी खोल्ने अवस्था दिएको हो नि। अहिले आएछ भने जसपा आएछ, अहिले विवेकशील अस्ति आयो, अनि साझा पार्टी आयो, त्यो आउँछ निश्चित रूपमा। यी पार्टीले डेलिभर गर्न सकेन भने कैयौँ पुरानो पार्टी हराएर गएको छ नि।
हजुर, खिमानन्द पोखरेल चाहिँ पराल्मी गुल्मीबाट सोध्नुहुन्छ, यो राजनीति चाहिँ अब इमान्दार नेताहरूले गर्ने चाहिँ काम भएन होइन त्यसो भए भनेर सोध्नुहुन्छ उहाँ।
राजनीतिमा अलिकति विचलन आएको छ यहाँले भने जस्तै, त्यसमा म पनि स्वीकार्छु होइन। राजनीति एउटा सेवाको कामले काम गर्ने हो, तर अहिले राजनीतिमा यसो हेर्दाखेरि होइन पैसावालको हाबी हुने होइन, चन्दा दिनेहरूलाई चाहिँ लैजाने होइन, र मूल्याङ्कन हिजो जुन शासक क्रान्ति यहाँसम्म आएर जुन चाहिँ राजनीतिक आस्था आधारमा आफ्नो जीवनलाई उत्सर्ग गरेर चाहिँ होइन शहीद सम्भव ती परिवारहरू र त्यो आन्दोलन लागेका साथीहरूलाई भन्दा पनि अहिले अलिकति विचलन चाहिँ नि आएको छ, यो सबै पार्टीमा देखिरहेको छौँ हामीले होइन।
हजुर
अब तपाईँले चाहिँ अहिले नै भन्न समानुपातिकमा लानेको व्यक्तिको नामहरू झन्डै झन् त्यहाँ 50 त श्रीमान श्रीमती छन् पार्लियामेन्टभित्र। यो त गलत हो नि यो होइन। श्रीमान श्रीमती ल्याउने ठाउँ हो त्यो होइन नि होइन। एउटा श्रीमान भए पनि अर्को चाहिँ श्रीमती किन चाहियो पार्लियामेन्टमा? यो म पनि त्यसमा विरोध गरिरहेको छु। यो चाहिँ प्रवृत्ति चाहिँ अहिले चाहिँ एकदमै बढिरहेछ।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ पार्टीको नेताहरूले सतर्क भएर चाहिँ राजनीतिलाई चाहिँ एउटा चाहिँ स्पष्ट जनताको सेवा गर्ने रूपमा लानु
आजलाई अन्तिम प्रश्न रहेको छ गोपाल राई धरानबाट, शेरबहादुर देउबा बिना कङ्ग्रेस चल्दैन भन्ने निष्कर्षमा यहाँहरू पुग्नु भएकै हो त भनेर सोध्नुहोस्
होइन। अब यो त अब आउने अधिवेशनमा पार्टीका साथीहरूले चाहिँ त्यसको निर्णय गर्नुहुन्छ होइन। अब उहाँ अहिले सिटिङ सभापति, उहाँको अहिले एक टर्म लड्ने अधिकार छ। अब उहाँ आफैले स्वेच्छाले कुनै अर्को नेतृत्वले चयन गर्यो भने त्यो राम्रो हो, तर अहिले चाहिँ नि त्यस्तो अवस्था देखिरहेको छैन। उहाँले पनि आफ्नो पार्टी सिटिङ सभापति भएको हुनाले चाहिँ भोलि चाहिँ अब यसपालि त हामी चुनावमा हार्यो भने कङ्ग्रेस पार्टी, अब उहाँले फेरि होला अब म फेरि पुरानो ठाउँमा गिजावले पनि त्यही गर्नुभयो एकचोटि कृष्णजीलाई चाहिँ प्रोजेक्सन गरेर पार्टी हारेको अवस्था फेरि जिताएर पुरानो ठाउँमा ल्याउनु भन्ने सायद उहाँको मनमा पनि त्यही होला कि उहाँले चाहिँ आफ्नो
तर त्यो प्रोजेक्सन गर्ने मान्छे छ त काङ्ग्रेसमा? अबको नेतृत्व चाहिँ सरकार हामीले बनायो भने यसले गर्छ भनेर प्रोजेक्सन गर्ने कोही छ देख्नु भएको छ त्यस्तो करिस्मेटिक लिडर?
होइन त्यो छ, त्यो एकदम छ। त्यसमा त मैले यो कुरामा पार्टी सभापतिसँग विशेष चाहिँ कुरै गरेको छु होइन। मैले उहाँसँग चाहिँ नि मैले उहाँले कतिसम्म भनेको छु भने होइन, बीपी कोइरालाले जस्तै तपाईँले पनि होइन पार्टी सभापति जित्दै गर्दाखेरि तपाईँले होइन अहिले अलिकति जनमत हाम्रो खस्केको छ होइन। अब त्यो जनमत खस्नु भनेको पार्टी सभापति नै जिम्मेवारी हुन्छ होइन, यो हरेक डेमोक्रेसी पार्टी सिस्टममा। अब त्यो खस्के अवस्था उठाउने हो भने उपयुक्त पात्रलाई चाहिँ नि तपाईँले चाहिँ नि कार्यवाहक सभापति तपाईँ जित्दै गर्दा दिनुपर्छ, जसले चाहिँ भोलिको आम निर्वाचनलाई चाहिँ नि सम्बोधन गर्न सकोस् होइन। भोलिको चाहिँ आम निर्वाचनमा मैले हाम्रो त्यो प्रतिद्वन्द्वी भन्थ्यो नेपाल कम्युनिस्ट पार्टी, त्यो नेपाल कम्युनिस्टका नेतृत्वलाई च्यालेन्ज गर्न सक्ने मान्छे होइन, भाषणबाट उसको क्रियाशीलबाट चाहिँ सक्ने मान्छेको नेतृत्वमा चाहिँ कार्यवाहक जस्तै कृष्णप्रसाद भट्टराईले बीपी कोइरालालाई दिनुभयो त्यसरी दियो भने मात्रै हाम्रो चाहिँ नि फेरि पुरानो ठाउँमा आउन सक्छ भने मैले उहाँलाई भनेको छु।
हस् हजुर हस् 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 प्रधानज्यू, हस्
यो कुरा म सार्वजनिक घोषणा पनि गर्छु यस विषयमा। धन्यवाद।
हस् धन्यवाद प्रधानज्यू समय दिनुभएकोमा यहाँलाई।
हस्।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री भीमसेनदास प्रधान र आज हामीले प्रमुख प्रतिपक्षी दल आफ्नो भूमिकाबाट च्युत हुँदै गएको हो भन्ने बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गको साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।